फाइनल्ली गाइजहरू हामी चाहिँ यहाँ दशरथ रङ्गशाला आइसक्यौँ। आज 51 convocation 2025। यहाँ चाहिँ एकदमै भिडभाड छ, मान्छे बोलेको केही पनि सुनिँदैन। अनि लास्टै हाम्रो बाबाहरू चाहिँ प्यारेन्ट्सहरूलाई चाहिँ तल छुट्टै रहेछ बस्ने ठाउँ, हाम्रो लागि चाहिँ छुट्टै रहेछ बस्ने ठाउँ।
गुड मर्निङ गाइज। ल है त, ल हजुरहरू सबैलाई म गुड मर्निङ। काठमाडौँको नजरा हेर्नु होला है। ल गुड मर्निङ काठमाडौँ, केटिएम सहर, बालेन दाईको सहर आयो है त गाइज। ल सो हामी चाहिँ अहिले वा जाम हेर्न सक्नुहुन्छ, रातभरि सुतेन गाइज यार, योमा यहीँ बाटैकै छेउमा परेछ चुवा चुवा हानेर। सो हेर्न सक्नुहुन्छ। अब त्यो डाँडो त मलाई यसो हेरेको त मट्टी खान जस्तो लागिरहेको कि, मट्टी खान रहेछ क्या भन्ने भएको मलाई त। ल सो त्यही नै छ गाइज, हामी चाहिँ अब रेडी हुँदै हो। ल गाइज, ल हामी चाहिँ अब रेडी भइसक्यौँ होइन, र हेर्न सक्नुहुन्छ उहाँको पारा कस्तो छ, ठिक छ नि होइन। सो त्यही नै हो। अब हामीलाई के भन्नु, हामी कता कहाँ कुन ठाउँमा जाने भयो अब? रङ्गशाला होइन, हामी चाहिँ अब रङ्गशाला नै गएर भेटौँला गाइज है। अब हाम्रो गन्तव्य चाहिँ रङ्गशालातिरको। सो त्यही नै हो, भिडियो हेर्दै गर्नु होला। आजको न्यू डे न्यू भ्लग नि सुरु भइसकेको छ गाइज काठमाडौँबाट। काठमाडौँको बिहानै बिहानै लगभग हजुरको 8 बजिरहेको छ अहिले चाहिँ होइन। उठ्नलाई त हामी अब लगभग त्यही 6:30 7 बजीतिर उठेको, उठेर अनि यताउता हुनाइदै गएर फ्रेस भएर अब रेडी भएर निस्किँदा अहिले 8 बजेको छ। अब उतै गएर भेटौँला है त गाइज। ओके ल let's go guys.
ए ल
कहाँनिर?
बहिनीको हो, तिमीलाई अगाडि पठाउनु पर्ने रहेछ नि पहिला।
अघि भनेको के रे जा भनेर
भनेर भन्नु पर्दैन त नि।
कहाँ मान्छे
त्यहीँ लिएर आयो नि हुन्छ क्या, गेटमा, त्यहीँ गेटमा।
होइन, अनि त यहीँ पाएनन् अरे पठाउनु। पठाउनै पाएनन् अरे।
कस्तो पठाउन नपाउने र नि काठमाडौँ पठाउनु।
के भन्छ अरे यो ठाउँलाई?
फाइनल्ली गाइजहरू हामी चाहिँ यहाँ दशरथ रङ्गशाला आइसक्यौँ। आज 51 convocation 2025 graduation day. यहाँ चाहिँ मान्छेको भिड हेर्न सक्नुहुन्छ, कति धेरै छन् यहाँ मान्छेहरू। यहाँ चाहिँ एकदमै भिडभाड छ, मान्छे बोलेको केही पनि सुनिँदैन। अनि लास्टै 50-60 हजार मान्छे हराउला यहाँ, त्यस्तो भिड लास्टै छ कि मान्छे हराइन्छ, त्यही भएर कोही पनि लास्टै हुँदैछ त, पढेर मात्रै सुनाउनु रहेछ। टोपी लगाउनका लागि यति गाह्रो हो, अब भित्र छिर्ने कसरी बस बन्न लागिसकेन। पर्छ त्यो लास्टमा यहाँ।
यहाँको यो हेर्न सक्नुहुन्छ, यता यता नि हुनुहुन्छ, यता बाबा बाबा नि हुनुहुन्छ उता। ल फाइनली गाइजहरू हामी चाहिँ यहाँ रङ्गशाला प्रवेश गरिसक्यौँ। प्रवेश त गरियो, यहाँ मान्छेको भिड चाहिँ लास्टै छ, हेर्न सक्नुहुन्छ। हाम्रो बाबाहरू चाहिँ प्यारेन्ट्सहरूलाई चाहिँ तल छुट्टै रहेछ बस्ने ठाउँ, हाम्रो लागि चाहिँ छुट्टै रहेछ बस्ने ठाउँ। हामी चाहिँ स्टुडेन्टहरू माथि, बाबाहरू चाहिँ तल। हेर्न सक्नुहुन्छ यहाँ हाम्रा साथीहरू। साथीहरू साथीहरू एकचोटि यहाँ आइजाऊ न। साधना यहाँ आउन। ल हेलो, ल हेलो ए सर खै एकचोटि ल साधना हाई अत्ता हेलो साधना। फाइनली गाइज हामीले चाहिँ टोपी सोपी लगाइयो। यहाँको भिडभाड हेर्न सक्नुहुन्छ, मान्छे केही देखिएन क्या यहाँ भिडभाडले। ओहो भिड भिड यस्तो भिड, लास्टै भिड छ। हामीले भ्लग बनाउन पनि पाएनौँ, अब फोटोसुट गर्नु पर्यो। गुड्डु गुड्डु अनि तिमी सुन त, आत्तियौ र तिमी आत्तिको त छैनौ नि होइन? ए सरी त मैले भ्लग बनाइदिनु के।
उताबाट जाने
मान्छेको भिड पनि यस्तै छ, बाहिर पनि उस्तै छ, हेर्न सक्नुहुन्छ। अब यो बाटो हुँदै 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 यता जानु पर्यो। यहाँको फोटोसोटो निकालेर अब यता गएर अनि निकाल्नु पर्यो। ल फर्स्ट अफ अल त सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई यो ठाउँमा के अरे पुर्याउनका लागि सङ्घर्ष गर्नुहुने मेरो मम्मी बाबा अनि मेरो घर माइत पक्षको सम्पूर्ण अनि घर पक्षको सम्पूर्ण माइत पक्षको मेरो मम्मी बाबा दाइ मुवा बुवा फुपा मम्मी भिनाजु कान्छी सबैलाई धेरै धेरै धन्यवाद। र बिहा भइसकेपछि पनि तैँले सङ्घर्ष गर्नुपर्छ है त, अगाडि गर्नुपर्छ है, तेरो इच्छा सब पुरा गर्नुपर्छ भनेर मलाई साथ दिनुहुने मेरो श्रीमान आउनुभयो साथमा, के अरे साथमा मेरो श्रीमान र मेरो सासू मम्मी ससुरा बुवा दियर बाबुहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब आज यहाँ ल्याउनका त लागि त यहाँ सम्भव नै होइन, दुईजना प्यारेन्ट्सभन्दा ल्याउन पाउँदैन, त्यही पनि एकदम यहाँ भिडभाड हुन्छ। म यहीँदेखि के अरे धन्यवाद दिन चाहन्छु र सबैलाई मिस गरिरहेको छु। हेर्न सक्नुहुन्छ यहाँ क्यु कन्भोकेसन 2025 दशरथ रङ्गशाला, यहाँको भिडभाड नि त्यस्तै छ। ल यहाँ रङ्गशालाद्वारा नै धेरै धेरै सम्पूर्णलाई धेरै धेरै सम्झेको छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु मलाई यो स्थानमा होइन। यो टोपी यो गाउन मैले लगाएको शरीरको गाउन सब आज 16 वर्षको मेहनत हो, त्यसैले सबैलाई धेरै धेरै सम्झना र माया छ है। Okay bye bye.
Last झर्नु चाहिँ यहाँको भिड।
फाइनल्ली गाइजहरू
सो ल गाइज फाइनली हामी चाहिँ अब सब हाम्रो कामदाम भ्याएर यताउता गरेर रातिको अहिले लगभग 7 बजीतिर अब हामी
7 बजिसक्यो, खानासाना खाइसक्यौँ। पोखरा
ब्याक टु पोखरा हुँदैछौँ है। अब र अहिले हजुरलाई अब अहिलेको हाम्रो काठमाडौँको इभिनिङ भ्यू हेर्नु सक्नुहुन्छ होइन।
गाह्रो नि गाइजहरू सङ्घर्ष नजारा।
इभिनिङ भ्यू हेर्नु होला। यो चाहिँ कलङ्कीको जाम हो होइन।
यहाँ जाम हेर्न सक्नुहुन्छ कि काठमाडौँको
हामी कलङ्की चोकदेखि लगभग हामी 200 मिटर तल छौँ र 200 मिटरसम्म यो छ र 200 मिटरभन्दा अगाडि उहाँसम्म चाहिँ जाम छ।
जाम छ, हेर्न सक्नुहुन्छ।
भनेको लगभग हजुरको 400 मिटरको जाम छ अहिले चाहिँ यो कलङ्कीमा रातिको लगभग साँझको 7 बजेतिर।
अब हामी यहाँ
सो त्यही नै हो गाइज होइन। हामी चाहिँ अब फर्किने बेला भइसक्यो।
अब हामी यहाँ कहीँ हिँड्नु छ भने पनि हामी 2 घन्टा अगाडि टाइम निकालेर हिँड्नुपर्ने रहेछ गाइजहरू।
अब
अहिले चाहिँ हामी रातभरि सुतेको पनि छैन, रातभरि यहीँ मेन रोडको हाइवेमै होटलमा बसेको, यहीँ गाडीहरू ए
रातभर टिटिट टुटुट गरेर हो सुतेकै होइन, 2 दिन भइसक्यो नसुतेको। अब सङ्घर्ष गर्नका लागि त मिहिनेत त गर्नै पर्यो नि त, यतिको त हुनै पर्यो फेरि, त्यही भएर अब सहनै पर्यो। अब जे हुने हो, घर गएर निद्रा पुऱ्यायो नि, भात खाए पनि राम्रोसँग बसे पनि राम्रोसँग सुत्ने भनेको घरमै हो, बाहिर हिँडेपछि त्यस्तै रहेछ। ल अब हामी चाहिँ निस्किने 7:30 बजेको टिकट हो, अहिले चाहिँ 7:14 भइसकेछ, हामी निस्किन्छौँ। Okay
Okay guys, let's see बाटोतिर गएर हेरौँला होइन के कस्तो हुन्छ हजुरहरूलाई हामी अवश्य देखाउनेछौँ भन्दै हामी अगाडि बढौँ है त गाइस। ओके ल let's go guys.
ल फाइनल्ली गाइजहरू हामी चाहिँ अब पोखरातिर जान लागिसक्यौँ। यहाँ बसेको देखाउँ, यो कलङ्कीको जाम त सधैँको यस्तै रहेछ। यताको चाहिँ बाटो खुलेको, उताको त्यो लेफ्ट साइडको चाहिँ बाटो खुलेको छैन। हामी चाहिँ ग्रुपमै छौँ। यता छन् हाम्रो साथी, यता बाबा हुनुहुन्छ, यता हुनुहुन्छ उहाँजी। अनि त्यसपछि अब हामी बेलुकाको 8 बज्न लागिसक्यो। हामी बेलुका त बिहानै हुन्छ होला, 4-5 बज्छ होला। अनि बच्चालाई चिसोले रुगा लाहा, घाँटी छाती दुख्यो, गएर टक्क रेस्ट गर्नुपर्ने हुन्छ। अब बस चाहिँ आउँदैछ, हेर्न सक्नुहुन्छ। हामी चाहिँ अहिले थानकोट 9 बिसे आइसक्यौँ।
यो भयो होइन, अब यो यहाँ भयो भने टिकटकको लागि हुन्छ कि ठाडो हुन्छ कि, तर यहाँ भयो भने बल्ल यो
हजुर अँ अँ ए अहिले छैन नि त। ल ल ल हामी बुढाबुढी बुढु।
है।
अब हामी चाहिँ अहिले त 9 बज्न लागिसक्यो,
9 बजिसक्यो, 9 भन्दा नि 9 बजिसक्यो, बज्यो 9
ए बजिसक्यो है, ठ्याक्कै 9 बजेछ अहिले। ठ्याक्कै हामी थानकोट 9 बजे, 9:20 होइन,
9 बिस 9 बजे 9:20 आइपुग्यो हामी चाहिँ है गाइस।
9 बजे 9:20 आइसक्यौँ। यो धादिङ भन्छ कि यो काठमाडौँ नि बोल्छ यसलाई, धादिङ बोल्छ कि काठमाडौँ?
9:20 धादिङ काठमाडौँ थानकोट बिच भनौँ न।
AK-47 के हो?
या गाइस, सो हामी चाहिँ अहिले Night बस रुडेन्द्र छ्याल हिँडिरहेको गाइस यो रातिको बेलामा।
AK-47 rapper. अँ ल
यहाँ चाहिँ खास हामी खाना खान भनेर बसेर रोक्यो, तर हामीले चाहिँ खाना खाएर अलरेडी आइसक्यो गाइस होइन। त्यो हुनाले हामीले अहिले यहाँ पानी खाँदै बसिरहेको।
अँ हामीले चाहिँ खाना खाइसक्यौँ, अहिले चाहिँ पानी चाहिँ खाँदै बसिरहेको।
किनकि गाडीमा बस्दा यस्तो हप्याक हुन्छ गाइस, म त एकछिन भयो।
मलाई ज्वरो आउला जस्तो भयो, यो नाक साक टालेर घाँटी साटी सब दुखेर गाला गाला रन्के ह, तर मैले नाक सब टालेँ बुढी चिसोले गर्दा। हिजो रातभरि सुतेको छैन नि म, चिसो चिसो भयो। अब चाहिँ हामी गाडीमा गएर बस्छौँ, बुढाबुढी टक्क लाएर जाऊँ, बसौँ गाडीमा जाऊँ।
आयो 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 खानाको लागि। मलाई त निद्रा लागिरहेको गाइस, एकछिन सुतेँ।
निद्रा लगाइरह। ल जाऊँ त नि अब, ल ल ल जाऊँ। ओके ओके छ नि त।
ओके गाइस, ल हामी अब जान्छौँ होइन, फेरि बाटोतिर गएर भेटौँला। जे छ होइन।